भएपछि बुढो भएपछि हामी त होला पनि होला।
है त आयो माथि।
ल यता हेर्नु। बाबुसित एक पोज हान्छु म अहिले।
यो चाहिँ पुरी पाक्दैछ है। आजको स्टार्टिङ चाहिँ अघिल्लो दिनबाट स्टार्टिङ भइरहेछ। बहिनीलाई मामु खुवाउन आएको भोलि आऊ भाइ। हाम्रो चाहिँ पिठो रेडी भएर यहाँ अब सेलरोटी रेडी हुन लागिसक्यो। यहाँनिर तेल तात्दैछ। खतरा।
जस्तो भए पनि हुन्छ मलाई त फेरि।
रोटी चाहिँ डेन्जर ठुलो भएको छ, मजाको एकदम खतरा भएको छ।
सानो राम्रो देखाउनु लाग्यो होइन साथी।
सेलरोटी चाहिँ खत्रै भएको छ। सेलरोटी पकाउने मान्छे चाहिँ गाइज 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 देखियो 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 देखियो। ल देखियो सेलरोटी चलाउने भान ए दुईजना भएर सेलरोटी बना। हाम्रो यहाँ चाहिँ डेकोरेसन काम सुरु हुँदैछ।
यहीँ जोडाइदिएँ है त।
डेकोरेसन काम सुरु हुन लाग्छ। यस्तो बल्ल बल्ल हो, स्टेज भइरहेछ। ल डेकोरेसन यति भयो, यतिको भयो। यहाँ बलहरू पनि राख्ने कार्यक्रम सुरु भइरहेछ बिस्तारै। ल हाम्रो चाहिँ आजदेखि नै पूर्व तयारी हुँदैछ। यहाँ चाहिँ हेरफेर हुन्छ अझै पनि। यो चाहिँ अब अहिले भर्दैछौँ। नबिग्रिने आइटमहरू चाहिँ हामीले चाहिँ यो चाहिँ हाल्दैछौँ, हालेर रेडी पारेर राख्दैछौँ। भोलि चाहिँ अहिले चाँडैको साइत हुनाले चाहिँ त्यो अन्न शुभारम्भ भन्ने चाहिँ माथि बस्छ। हाम्रो चाहिँ यस्तो भएको छ अहिलेसम्मलाई। यसपछि अलिकति राम्रो हुन्छ भोलि बिहानसम्ममा चाहिँ। ल स्वस्तिक बनेर यस्तो हुँदैछ है यहाँनिर। चाहिँ बिहान बिहानै उठेर अब खानाको रेडी बनाउँदैछौँ। कोही के गर्ने, कोही बच्चा लिने, कोही जातुले प्याक गर्ने, कोही के गर्ने होइन। भरिनु भरिनु लगाइसक्यो लगभग। अब त्यहाँनिर पकाएको आइटम मात्रै राख्नु बाँकी छ, अन्त अरू आइटम चाहिँ लगभग भइसक्यो। खुवाउने आइटमहरू पनि रेडी हुँदैछ। मैले चाहिँ पनिर बनाएर यहाँ राखेँ होइन, पनिर पाकिसक्यो। मासु पाक्दैछ है। यो चाहिँ ठुलो कुकर हो, 5 लिटरको कुकरमा मासु पाक्दैछ। अब कति बनाउने थाहा यादै खासै गर्न सकिनँ। अनि मासु चाहिँ खत्रै पाक्दैछ, खसी मासु 5 लिटरको कुकरमा 3 केजी मासु हालेको यति भएको छ है। ओहायो गोजाइमास। आज चाहिँ छोरीको पास्नी, जब छोरीको खाना खुवाउने दिन होइन। म चाहिँ खाना बनाएँ, अरू तरकारीहरू सबै आइटमहरू भयो, पाक्यो। अनि त्यसपछि आफ्नै बारीमा, यो पछाडि चाहिँ मेरो बारी हो, बारीसम्म मैले भिडियो खिचिनँ। सो धनियाँ लिन आएको बारीमा चाहिँ धनियाँ लगाएर आफ्नै बारीको धनियाँ हालेर होइन, यस्तो नजिक बारी भएपछि सहिलो हुन्छ। ट्याक्क सुब्बामा गएर किन्नु पर्दैन नि त। यति धनियाँ किन्नु पऱ्यो भने अहिले यहाँ 1000-1200 जान्छ। सो आफ्नै बारीमा आएर टिपेर लानुलाई छरी राख्यो भने यसो मौसमी तरकारीहरू भइरहन्छ। सो त्यसको लागि चाहिँ यसो बारी लिएर यहीँ घर नजिकै छ, बारी लिएर अनि त्यहाँबाट धनियाँ सनियाँ थियो अलिअलि, अब धनियाँ टिपेर जाँदैछु। अब घर गएर चाहिँ के बाँकी छ यसो फेरि त्यसलाई चाहिँ चुचुकीहरू गरेर त्यसलाई फेरि कन्टिन्यू गरेर अनि लुगा लाउने रेडी हुने। अहिले चाहिँ 9 बजी ट्याक्कै घर त्यो ठुलो भइहाल्यो। बारी पछाडि ठ्याक्कै हिँडेर 1 मिनट 30 सेकेन्ड जतिको दूरी छ होइन, धेरै छैन त्यस्तो खासै। नजिकै लिएको एकदम सजिलो छ, किनकि खाना पाक्दै गर्छ, तरकारी ओरिँदाखेरि यहाँ ट्याक्क बारीमा आएर धनियाँ लान मिल्छ। सो त्यस्तो छ कन्डिसन है त हाम्रो चाहिँ। रिट्रायल हुँदैछ है, रिट्रायल हुँदैछ यो चाहिँ रिट्रायल। ओ खतरा आएछ। अचार मैले सक्यो है, अचार।
पानी कस्तो म चेकै नगरिकन राख्ने।
पुग्छ।
उठाउनु ठाडो ठाडो सिधा उपर। तिमी उता हेर त यसो क्यामेरातिर नि हल्का।
त्यो भिजिन है, अगाडि नै भिजिन।
अर्को पालि पखाइपर्छ।
लादी रे अब खोइ भने पानी पानी खेल्न पाएपछि त अस्ति।
मक्ख परेछ हौ, मक्ख हो। यता हेरेको छैन त्यहाँ, मक्ख छ हौ त। हेलो।
टाढी उता हेर न।
हेलो लली, हेर्दै हेर्दैन, मक्ख परेछ। हेलो।
जाने चुरु। हाँस्यो हाँस्यो हाँसिदियो। ठिक्क पाइन्छ नि त, ठिक छ।
वाउ आयो।
दाजु हाल्दैन भयो। तल छैन, यो एउटा मात्रै हो नि।
तिनजना लाग्दैन, दुइटा छ। कालै गाडीमा जान्छु। फाइनली रेडी भएर भाइ लिन जानु लाग्यो। अब खानासाना लगभग पाकिसक्यो, नानीलाई पनि नुहाइसक्यो। अब सुरुवात बिस्तारै बिस्तारै गर्नलाई भाइलाई लिन जानु लाग्यो। 11:30 बजीतिरबाट स्टार्ट गर्ने भनेर चाहिँ हो होइन। अहिले ठ्याक्कै 11 बज्न लागिसक्यो है त। हामी गएर लाग्यौँ यसको। ए मासु रोस्ट हुँदो रहेछ, बाहिर गएर आइयो, सकिन लागिसक्यो त रहेछ नि त। ल धन्यवाद। ल
रुन्छ एकछिन, फेरि रुन्छ। अब
आयो वाउ बाह्र आउने के आउने त्यस्तै हुन्छ।
घोच्यो घोच्यो, तपाईँ जुङ्गाले घोच्यो घोच्यो, त घोच्यो बिचरा।
कहाँ गयो?
मलाई लग्नै दिँदैन त्यो चाहिँ समस्या
ल मेरो मोबाइल कहाँ गयो होला बहिनी?
ल ल ल ल
जस्तो भयो नि मोबाइल पछि।
त्यहाँ छ है, त्यहाँ
खै कहाँ गयो यसको मोबाइल?
के भयो लाला? कति हेरेको हो लालाले मलाई?
क्यामराम्यान त्यहाँ छ नि भाइ।
मार्छ क्या लालाले मलाई ठुलो भएपछि है?
यति खुवाइदिनु मात्रै होला है बिचरा खानु।
यसले मलाई थर्काएको अघि भन्नु।
खुवाइदिने होइन हल्का एक
ल
कहाँ कहाँ कहाँ
खायो खायो, भयो भयो, भयो।
ताली बजाऊ ल, ताली बजाऊ।
खोइ सबैले ताली बजाउनु पऱ्यो नि, के हो दर्शक महानुभावहरू।
मिठो भयो होला है तिमीलाई।
आयो ल बाबा हेर।
बाबाले सिक्नुभयो क्या, बाबा यता भयो क्या, अलि भएन अघि शर्माको जस्तो।
बाबा त कहाँ उल्टो भयो नि त, बाबा बाबा उल्टो भयो नि।
ठिक छ,
त्यो भइगयो नि अलिअलि।
गाह्रो हुन्छ केटाकेटीलाई।
कसले कसले अँ गरेर ऊ।
के भयो? लाउ ल अरे के भयो? कहाँ ल।
आमा
भयो।
बाबा
पुग्यो मलाई, पुग्यो।
खानेकुरा खै त, खानेकुरा अलि ल्याउनु त होला।
दिदी मेरो मोबाइल अलि ल्याउनु पर्ला, पर्दैन त्यत्रो कहाँ खान्छ छोरी, बिचरा ऊ त पेट दुखाइहाल्छ नि पहिलोचोटि खाँदाखेरि।
न यस्तै हुन्छ
पहिलोचोटि खाँदाखेरि पेट असर गर्दैन।
अलि ल्याउनु
यहीँ छ मेरो मोबाइलबाटै खिच्दै है भनेको क्या अलिअलि।
पर्ने क्या हालिदिन्छ।
ठुलो भएपछि बुढो भएपछि कि हामी त होला पनि होला।
है त आयो माथि, ल यता हेर्नु।
बाबुसित एक पोज हान्छु म अहिले।
ल छोरीको भात खुवाइ। छोरो के हो? कति बल्ली भएको मामखारो क्या हो? आज छोरीको पास्ने दिन चाहिँ हाम्रो खाने यति हो। सक्सेस। ए ल एउटा खाम्पे पनि हालौँ नि त। चेस ल भयो। आज बेबी के अरे बेबी भने पास्ने चाहिँ सकियो, लगभग सकिँदैछ होइन। छोरीले चाहिँ लुगा लाउने मानिन, हाम्रो सेट थियो यो, लुगा लाउने मानेन। अन्त यो चाहिँ नानीको लुगा हो, लाउने मानेन, नानीको लुगा चाहिँ लाउने मानेन। लुगा त यस्तो थियो, लुगै मानेन, लाउने मानेन है।
आज त्यो मान्छे धेरै देखेर त झर्को मान्छे।
यस्तो राम्रो लुगा थियो नानीको, लुगा लाउने मानिन। सो अरू त यस्तै हो, लगभग लगभग सकियो। आउने मान्छेहरू अब अलिअलि आउनुहुन्छ। यति यस्तो हुँदैछ अहिले चाहिँ होइन।
नानीको ड्रेस यही थियो, लाउन मानेन। सो नानी चाहिँ फर्मल ड्रेसमै देखिएको छ होइन, भिडियोमा त्यही अनुसारको छ।
ए अस्ति भेट भएको थियो त होइन?
ल नानीको चाहिँ आज पास्नीको गिफ्ट अनबक्सिङ गर्न गइरहेको छौँ। सो यहीँबाट सुरु भयो। सुरुमै गहनाबाट स्टार्टिङ भएको छ। के छ यहाँभित्र?
म भन्छु।
ल ल गिफ्ट चाहिँ यहाँबाट यो डालीमा पैसा छ, कति छ थाहा छैन, हामी बाबुआमाको तर्फबाट देखाइन। यहाँनिर चाहिँ गिफ्ट चाहिँ यो
मेरो छोरीको गहनाहरू हो, पहिलो गहना जसमा चाहिँ यो चाहिँ उसको मामा घरको हजुरबा हजुरआमाले बनाइदिएको, उसको लाउने बेला भएन अहिले।
त्यो के हो?
यो कानको मुन्द्रा हो, यो चाहिँ अलिक पछि लान्छन्। अनि यो सुनको अर्को यो चाहिँ उसको माला हो, यो चाहिँ उसको बुबुले बनाइदिएको उसलाई। त्यसपछि आएर यो चाहिँ उसको हातमा लाउने बाला हो गणेशको, यो चाहिँ उसको सानीमाले बनाइदिएको नानीको। अनि यो चाहिँ खुट्टामा लाउने हो, यो चाहिँ उसको मामाले बनाइदिएको। अनि अर्को यो चाहिँ उसको यहीँको ठुलो मम्मी मेरो साथीले बनाइदिएको हातमा लाउने।
दारे
यति उसको गहनाहरू चाहिँ यो हो। अब उसको
फाइनल गनाएर सक्यो। ढक्कीमा पैसा ल्याऊ,
यहाँ पैसा चाहिँ हामीले देखाउँदैनौँ,
पैसा चाहिँ हामीले देखाउनु भएन, त्यहाँ ढक्कीमा छ जति छ होइन, ठिक छ।
खामहरू छ, यहाँ पैसाहरू छ, चाहिँ नदेखाउँ, हामी यसलाई गर्दैनौँ। अब गिफ्ट यो चाहिँ उसको काकाको गिफ्ट हो, त्यहाँ पनि छ, पैसा पनि छ।
गिफ्ट त्यहाँ छ, पैसा पनि छ काकाको,
पैसा र आमा काकाले त दामी लुगा दामी दामी किनेको टी सर्ट छोरी अनि छोरीहरू सिलाउँछु यो चाहिँ। ओ ब्लू कलर छोरीलाई सुरा चाहियो हाफ प्यान्ट।
काकाको गिफ्ट यो
काकाले दामी चाहिएको लुगा हो। ल दामी
यो है काकाको यहाँ पनि पैसा छ, ठुलो पैसा छ। ल कसले?
यो चाहिँ बहिनीको सानीमाको अहिले बालाको यो लुगा पनि छ त्यहाँ
ल
छ। अनि पहिला कसो खोल्नु त, कसो खोल्नु त? यो चाहिँ उसको यहीँ बेबी भन्ने ठुलो मम्मीको उसको पनि उसको सानीमाको नि यहाँ पैसा, उसको ठुलो मम्मीले पनि दिएको पैसा पनि छ है। अनि गिफ्ट पनि हो। ओ गिफ्टभित्र पनि गिफ्ट छ। ओ my God,
ल है गाइस, एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। के छ है त्यहाँभित्र? ओहो ओहो ओहो, आमामामा, ल भने देखा त छैन।
छोरीलाई मेरो छोरी। ओ my God, भुल छोरीलाई चाहिँ अब किन्नु परेन, चाहिरहेको थियो।
कचौरो।
वा चम्चाहरू ओके, अनि कुन खाने भाँडो।
ल
ओके,
ल,
ओ ब्लू कलरको ड्रेस पनि आएको छ। वाउ,
ओहो गर्मी लाग्यो है अब चाहिँ। ल
ब्लू कलरको यस्तै हाफ प्यान्ट, हाफ कलरको रहेछ।
ए ल
हाफ चाहियो भनेर मैले दिएर छोरीलाई गर्मीमा चाहिरहेको थियो। यो पो अट्ला कि नअट्ला पनि के पऱ्यो मलाई।
भोलि ल्याइहाल्नु। ल
यो निकाल्छ होला, यो त अट्दैन होला नि।
अट्दैन त भए नि। ल
ट्याग निकाल्छ होला।
यो नि अट्दैन होला।
अट्छ,
छोरी अमता एउटी जस्तो गेङ्की छिन्।
Thank you mummy.
ल ल है
अब यो खोल्छु। हनी एन्टी र सक्सेस मामाको तर्फबाट हो। यसमा खाम पनि थियो, खाम चाहिँ दारीभित्र छ।
त्यहाँ छिरिसक्यो।
अनि यो अर्को हो। My God, के होला? I hope you like it, specially for you. Oh my God, के हो र छोरीलाई त हातमा लाउने भालै बाला त, भालै बाला गहनै गहना जोडिने भयो त।
ए
यो चाहिँ हनीको तर्फबाट। Thank you so much.
ल नेपालमा कडाइ ल्याइदियो तिमी पनि यार।
अनि यो चाहिँ अब यहाँ चाहिँ छ उसको के अरे दिदीको तर्फबाट हो, भान्जी दिदीको तर्फबाट। अब यो कहिले नछुटिने उसको डाइपर, उसले जहिले पनि डाइपर लान्छ। यसपालि चाहिँ साइज मिलिरहेको, हामी खुसी छौँ। ब्युटिफुल ड्रेस पनि रहेछ। वा, ड्रेस पनि छ ठुल्ठुलो।
ओ ठिक हुन्छ होला,
लाउँछ हुन्छ भन्ने हामी आशा गर्छौँ।
आश गर्छौँ।
या
लगाइदिएपछि थाहा हुन्छ सरलाई होइन। क्युट देखिन्छ, क्युट।
यति नै हो हाम्रो छोरीको गिफ्ट।